हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज चाहिँ म मिम रियाक्ट गर्न गइरहेको छु बाई पर्वत बस्नेत। योभन्दा अगाडि पनि मैले सायद एक दुईवटा चाहिँ रियाक्ट गरिसकेको छु अनि मलाई चाहिँ उहाँको एकदमै मजा लाग्छ क्या हेर्न। So let's watch it guys. सुरुमै छ क्या फेरि expose, Harka Sampang exposed. Really guys, really? हेरिदिउँ है त।
यो भिडियो केवल इन्टरटेनमेन्ट पर्पजको लागि मात्र बनेको, कृपया कमेन्टमा आएर ठुलो स्वर नगर्नु हुन हार्दिक अनुरोध गर्दछु।
ठुलो स्वर नगर्नु।
बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा के भन्ने के बन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ?
म बन्छ प्रधानमन्त्री।
Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
ला हो र।
बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
सरी आन्टी, यत्तिकै आँसु चाहिँ कसैको पनि झर्दैन है। मैले उहाँको सपोर्टमा बोलेको चाहिँ होइन, तर साँच्ची नै मान्छेको मन दुख्नुपर्छ आँसु झर्नलाई। फेरि एक्टरहरूले त झार्छ भन्नुलाई उनीहरूले पनि पुरानो पुरानो कुराहरू सम्झेर झार्ने हो, कसैले कि भिक्स लाएर झार्ने हो।
पर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तो राम निकला रे, देव मानुस निकला।
अहिले चाहिँ फेरि के भइरहेछ भन्दा बालेनको सपोर्ट गर्ने is very good, अनि त्यसपछि उहाँको सपोर्ट गर्ने चाहिँ तिमीहरूको दिमाग नभएको भनेर भन्छन् क्या। बाहिर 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 अब यसो चिया खान निस्किन्छ नि, त्यतिखेर गफ गर्दाखेरि चाहिँ त्यस्तो क्या। अब अन्धभक्त चाहिँ कोही पनि कसैको नहौँ भन्न चाहन्छु है म चाहिँ।
राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको।
मूर्ख, त्यसको दिमागमा गु गरिएको।
ऊ त हर्क साम्पाङले राजीनामा मागेको मागै छन्।
कुन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
त्यो पनि हो।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा तीन तीनचोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
गठबन्धन गाँठो बन्धन एमसीसीका दलाल
लास्टमा त सँगै
गाँठो बन्धन।
ए कति नै गाउँछ, तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो नसारोका खुब गाउँछु भन्ठानिसक्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङ।
कसरी चाहिँ राई भयो भने चाहिँ जित्ने नभए नजित्ने हुन्छ र गाइज? के के हो म त बुझिनँ है। त्यही भएर बालेन शाह झापामा उठेको हो होइन, त्यस्तो कुरा गर्ने हो भने त।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे
कहाँ उहाँ हिरो हुँदा हुँदै अर्को हिरो कसरी आइपुग्छ?
होइन?
त्यस्ता मैले बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन क्या यो। के हो? मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
पास्टरै हुन अब कल्चरलाई किन बिचमा ल्याउने, रिलिजियसलाई किन बिचमा ल्याउने, यस्तो कुराहरूमा चाहिँ हामीहरू चाहिँ सचेत हुनुपर्छ है। ठुलो नेताहरूले अब ठुलो इन्फ्लुएन्सरहरूले जेसुकै भने पनि हामीहरू त बुझ्छौँ नि त, धर्महरू झगडा गर्नु हुँदैन, जात जातिहरू कहिलेदेखि आएको, अब त ब्रेक गरौँ न यार। अब पास्टर भयो भने जे भए पनि के मतलब, राम्रो काम गरौँ नेपालमा होइन।
नबोल्नु न।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनुपर्ने, माइती घर आउनुपर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भन्नु।
हजुर।
सोझो तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोल्दै फालिदिन्छु, म न्याय माग्न आएको।
यति मात्र मलाई भन्नु, तपाईँ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो चाक मुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्केकी गुल्लीमा सधैँ।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ
हो र मलाई थाहा छैन यो बारेमा त। लौ किन त्यस्तो भयो है, त्यस्तो चाहिँ हुनु हुँदैन है।
देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो।
नेपाल खायो रे हर्केले, किन भात खान छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
तपाईँ चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ ठगी हो।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 खड्याङ
डिप्रेसन।
कतिजना त्यो यहाँ।
ल टेक्नोलोजी यो बेल्चालाई धुने काम गरिँदैछ, बाँसमा राखेर। ल हेर्नुहोस् छ।
अहिले यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
गाइस, त्यो पुल हो।
अहिले यस्तो छ, अब यहाँ बसेर अब
भत्किहाल्छ नि एक महिनामा। त्यो पुल अडिन्छ र मान्छे हिँड्ने पुल हो कि त्यो बाइकहरू पनि जान्छ कि त्यो के हो त्यो? यो पुल चाहिँ अलिक भएन जस्तो लाग्यो है मलाई।
बानी बेहोरै त्यस्तै छ।
फिल्डमा गएको अरे, फिल्डमा।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है,
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तिर्ख देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ, अनि सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
तर हो, प्रतिपक्ष भए प्रतिपक्ष किन भनेको त होइन, अब उनीहरूको बहुमत छ, त्यसलाई अब अगेन्स्टमा अब कुरा उठाउनु त्यसलाई त प्रतिपक्ष भन्छ नि होइन। उनीहरूले उठाउन पनि पाउँछ, यसमा चाहिँ कसैले केही पनि भन्न पाउँदैन है। तर अलिक बढी बोल्नुहुन्छ र मात्र हो, तर सदनभित्र त बोल्न पाइयो नि होइन।
म जितेपछि हेर्नु न, मेरो एउटा फेभरेट बाइक छ, त्यही बाइक 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो? पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर छ नि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
मेयर बन्ने बित्तिकै त्यसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो। मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गाडी चढ्यो भनेर लेख्यो। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार। होइन दाउ पनि अर्को किनेर चढौँला, सडकमा अझै झन् साह्रो होइन।
कौन है ये लोग, कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
सुकुम्बासीको कुरा आयो कि फेरि मलाई तिर्क्क भइहाल्छ क्या। बिचरा त्यो बच्चाहरू रोएको, त्यो प्रेग्नेन्ट आन्टीले त्यस्तो दुःख पाएको त्यो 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 देख्दाखेरि चाहिँ मलाई एकदमै रिस उठ्छ। व्यवस्थापन गरेर हटाउनु पर्ने कुराहरू यत्तिकै मान्छेहरूले के सोचेका छन्, खै के सोचेर गरिरहेछन्, I don't know. No
I have a proof. I have a many proof. Proof छ मसँग, तर तपाईँले जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन।
के छ तपाईँले दिनुपर्ने के कारण छ? नो होस् न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले तर तपाईँले बनाएको कानुन तपाईँले
सुन्नु न, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त।
के अरे रिपोर्टर जति त कसैले पनि सक्दैन गाइस।
पाउने कानुन बनाउँछौँ नि त भोलि।
अनि तपाईँले सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
डिप्रेसन।
आमा कस्तो रिपोर्टरहरूले कस्तो सपोर्ट लिएको है, छैन छैन कति चाँडो बोलेको त्यहाँ सुन्नु त।
भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
सबजना बोले क्या छैन छैन भनेर आउनु पर्यो नि, कहाँ जहिले पनि चुप लाएर स्ट्याटस मात्रै लेखेर हुँदैन है बालेन दाई, आउनु पर्यो, बोल्नु पर्यो तपाईँ पनि।
डिप्रेसन।
अनि पो हामीलाई पनि विश्वास हुन्छ। हो विश्वास त छ, नभएको त होइन, तर पनि बोलिदिनु चाहिँ पर्यो है।
भोलि अर्को पनि प्रधानमन्त्री आउला त्यसै गर्ला उसले, होइन? नआउने मन लागे आउने, नआउला नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या। उहाँ पनि एउटा सांसद हो।
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन?
फेरि
जी।
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ है, चार पाँचजना बस्यो होइन। अनि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो। श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो
आधुनिक साधुनिक
ढुङ्गामा अब त्यही श्रमदान गरेपछि त्यही अनुसारको हुन्छ होला नि त, होइन र?
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नुहोला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश भन्दै गरेको छ। आत्मसात गर्दै जय स्वाभिमान। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
ग्याङ के अहिले खरानी ग्याङ भने जस्तै क्युआर ग्याङ।
क्युआर ग्याङ
ग्याङ भन्नाले क्युआर भने के हो?
यो हो क्युआर भनेको, क्युआर यो छेके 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 परेको तिम्रो अनुहार जस्तै के।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु। उहाँहरूले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन। हेर्नु न, मैले सरकारलाई सघाउनलाई कति मेहनत गर्दो रहेछु, सारा कुरा म लेख्छु, यतात्रो किताब दिन्छ, त्यो किताब पढ्छु, कतिखेर पढ्छ होला भन्नु न। पत्रकारलाई समय पनि दिएको छ, मेरो राजनैतिक भेटघाट पनि गरेको छ, सामाजिक प्राणी पनि समाजका छ, सारा कुरा गरेर म जति मेहनत गर्दैन होला क्या कुनै पनि सांसदले।
तपाईँहरू पनि अहिले खुट्टा तान्दै हुनुहुन्छ क्या? यदि यो सरकार सफल भयो, एक्सन गर्यो, विकासले गति लिन थाल्यो भने त भोलिका दिनमा श्रम संस्कृति पार्टी पत्ता साफ।
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो?
Good question. You are a good question.
यस्तै हो, यही हो।
यही नै गर्नुहुन्थ्यो।
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन।
यस्तो छ हौ, प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन।
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो। श्रम संस्कृति पार्टी चाहिँ
हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु?
अब एउटा गीत गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
के क्वेसन होला है?
अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ,
3 करोड नेपालीले
म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, होइन?
गुण के लाउनु भयो होइन नि, कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ मैले के पाएँ त, तपाईँ दिनुभयो दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न,
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिनु?
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि।
No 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 no, त्यस्तो
के क्वेसन सोधे क्या को? ओ my God, क्वेसनै गलत भयो। कस्तो उहाँहरूको उमेर हेरेर त पहिला कुरा गर्नु न। कस्तो जे कुरा पनि जेलस, जे कुरा पनि रिस डाहा मात्र हुन्छ र।
त्यो तपाईँ
अनि
It's so unfair यार।
हर्क
यसरी बालेन दाईलाई बोलाएर सोध्न सक्नुहुन्छ तपाईँहरूले? सोध्न सक्नुहुन्छ? यसरी नै, यसरी यही टोनमा बोलेर, यसरी नै के अरे सटाएर हानेर बोल्न सक्नुहुन्छ?
साम्पाङ
सक्नुहुन्छ भने प्लिज बोलाउनु न, म पनि हेर्न एकदमै इन्ट्रेस्टेड छु।
चाहिँ जिपर पनि लाउन बिर्सिने।
No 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 no.
Oh my God, यस्तो कुरा पनि के सोधेको यार, मान्छे हो कहिलेकाहीँ बिर्सिन्छ। This is too much यार।
Balendra शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हर्क।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है।
ल ल
र अर्को नम्बरमा यो झन्डा भनेको नेपालको झन्डा पनि होइन।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
अरे कहना क्या चाहते हो?
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ होइन।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
ला, कत्रो रिस उठ्यो, कत्रो रिस उठेको त्यो बाजेलाई।
पर्चा देखाएर विरोध गर्ने सदनमा मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
उहाँले भने तर नो अफेन्स कसैलाई पनि, पहिला पहिला मैले मेरो आफ्नो फिलिङ भनेको है, पहिला पहिला अब सभामुखहरू हुँदा कस्तो मजाले बोले जस्तो लाग्थ्यो। अब पहिला सुरु सुरुको चोटि त अब कसैले पनि जान्दैन नि होइन। अहिले चाहिँ बरु उहाँले राम्रो बोल्न थाल्नु भएको रहेछ। पहिला पहिला चाहिँ अलिकति पुगेको थिएन, अहिले चाहिँ एकदमै राम्रो बोल्नु हुँदो रहेछ। सो यति नै रहेछ guys. Thanks for watching, thank you so much सबैजनालाई। मलाई कतिपय ठाउँहरू रमाइलो पनि लाग्यो, हाँस पनि उठ्यो, कतिपय ठाउँहरूमा चित्तै बुझेन, मतलब उहाँको भनेको होइन, उहाँ रिपोर्टरहरूको चित्त बुझेन। ठिकै छ होइन, केही छैन, सबैले बोल्न पाउनुपर्छ होइन। सो या आजको रियाक्सन भिडियो चाहिँ यति नै थियो। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। हामी भेट्ने नै छौँ अर्को रियाक्सन भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। Bye guys.